नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ हामी एक्सर्साइज 17.3 को क्वेसन नम्बर 6 मा छौँ र हाम्रो क्वेसन रहेको छ find dy by dx when xy is equal to log x square plus y square। अब हेर्नुस् त, हामीले के गर्छौँ फर्स्टमा भन्दाखेरि यसमा तपाईहरुले differentiating on both side with respect to x लेख्नु पर्यो है। र त्यसपछि हामीले के गर्छौँ त भन्दा d by dx of, हामीले विथ रेस्पेक्ट टु x भनेको छौँ नि है, के हुन्छ त xy is equal to d by dx of log x square plus y square लेख्नु पर्यो है तपाईहरुले। अब हेर्नुस् त, हाम्रो d by dx of xy भनेको त प्रोडक्ट रुलमा जान्छ। प्रोडक्ट रुल अनुसार हामीले के लेख्न सक्छौँ, x into dy by dx plus y into dx by dx लेख्न सक्छौँ नि त मैले प्रोडक्ट रुल युज गरेर है। र त्यसपछि अब तपाईहरुले log x square plus y square के को रेस्पेक्टमा डेरिभेटिभ गर्दै हुनुहुन्छ त x को रेस्पेक्टमा। तर अब हामीले यसमा के गर्ने हो त, कुरा मिलाउनु पर्छ है। लगको पछाडि के छ हेर्नुस् त, x square plus y square छ हो। त मैले अब यो त थपेँ है, त मैले यसलाई मल्टिप्लाई पनि गर्नु पर्यो र अब यसको derivative with respect to x मैले गर्न सक्छु है। अब यसमा तपाईहरुले के गर्ने हेर्नुस् त, x into dy by dx भयो यो भनेको plus y into dx by dx लाई के लेख्न सक्नुहुन्छ त, 1 लेख्न सकिन्छ। र हेर्नुस् त, log x को हामीलाई फर्मुला के थाहा छ, हाम्रो 1 बाई x हुन्छ नि त log x को डेरिभेटिभ। र यो कन्डिसनमा log x square plus y square को derivative with respect to x square plus y square के हुन्छ हाम्रो 1 divide by x square plus y square लेख्न सकिन्छ है। इन्टु अब तपाईहरुले के लाउनु पर्यो त यसमा d by dx of x square plus d by dx of y square भनेको सम रुल लाउनु पर्यो है। यसलाई मैले ब्र्याकेटमा राखिदिएँ। अब हेर्नुस् त, यो भनेको तपाईको x into dy by dx plus y into 1 के हुन्छ त, y भयो है। र अब 1 divide by x square plus y square भयो यो भनेको। र अब तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो त पावर रुलमा जान्छ। पावर रुल अनुसार तपाईले पावर फर्स्टमा लेख्नुहुन्छ, x को पावर 2 माइनस 1 हुन्छ, त्यो भनेको x को पावर 1, त्यसलाई x मात्र लेख्न सक्नुहुन्छ है। र त्यसपछि इन्टु dx by dx हुन्छ बेस x भएको कारणले गर्दा, र त्यो भनेको त तपाईको 1 हुन्छ है। प्लस त्यस्तै y स्क्वायरको डेरिभेटिभ के हुन्छ त, फर्स्टमा 2 आयो है, त्यसपछि y को पावर 2 माइनस 1, त्यो भनेको y को पावर 1, त्यसलाई y नै लेखिदिनुस्, इन्टु के हुन्छ त, बेस त y थियो नि त, त तपाईले dy by dx लेख्नु पर्यो। अब चाहिँ हामी के गर्छौँ, x into dy by dx plus y is equal to a 1 divide by x square plus y square multiply गरिदिनुस् है। 2x plus 2y into dy by dx सँग के हुन्छ हेर्नुस् त, 2x into 1 हाम्रो 2x भइहाल्यो। यो 2x ले केसँग मल्टिप्लाई गर्छ, 1 divide by x square plus y square सँग, यस्तो हुन्छ नि त। र त्यसपछि plus 2y divide by x square plus y square into dy by dx भयो है। अब हेर्नुस् त, हामीले के गर्न सक्छौँ यसमा, dy by dx लाई चाहिँ तपाईहरुले एकातिर राख्नु पर्यो है। अब मैले राइट ह्यान्ड साइडपट्टिको dy by dx भएको कुरालाई यतातिर ल्याउँदाखेरि भन्नाले लेफ्ट ह्यान्ड साइडपट्टि ल्याउँदाखेरि साइन के भइदिन्छ त, प्लस साइन थियो माइनस भइदिन्छ है। 2y divide by x square plus y square into dy by dx लेख्नु पर्यो। त्यस्तै is equals to 2x divide by x square plus y square र हाम्रो लेफ्ट ह्यान्ड साइडमा भएको प्लस y right hand साइडमा आउँदा के हुन्छ, माइनस y हुन्छ। अब हेर्नुस् त, यसमा हामीले के गर्न सक्छौँ, dy by dx त तपाईँको कमन आउँछ है, र x minus के भयो 2y divide by x square plus y square लेख्न सक्नुहुन्छ। र यो भनेको हाम्रो 2x divide by x square plus y square minus y हामीले लेख्न सक्छौँ। र यो भनेको तपाईँको dy by dx। अब के गर्नुहोस् त, यो x square plus y square चाहिँ x ले मल्टिप्लाई गरिदिनुहोस् है त। के हुन्छ भन्दाखेरि तपाईँको x cube plus xy square minus 2y divide by x square plus y square मैले लेख्न पाउँछु। के गरेको भन्दा x को न्युमेरेटर डिनोमिनेटरमा चाहिँ x square plus y square ले मल्टिप्लाई गरेको है। त्यस्तो गर्दाखेरि डिनोमिनेटर त कमन हुन जान्छ र तपाईले x सँग x square plus y square minus 2y माथि न्युमेरेटरमा लेख्नुहुन्छ, divide by x square plus y square डिनोमिनेटरमा लेख्नुहुन्छ र यस्तो फर्ममा आउन जान्छ है। त्यस्तै यसमा पनि अब हेर्नुहोस् है, यसमा म यहाँमा ब्राकेटमा राखेर चाहिँ तपाईँहरूलाई देखाइदिन्छु। X square plus y square र एक्स स्क्वायर प्लस वाई स्क्वायरले मल्टिप्लाई म गर्न पाउँछु नि यसमा हो। यो हाम्रो लेफ्ट ह्यान्ड साइडमा नि मैले त्यस्तै गरेको हो। र यो भनेको के हुन्छ तपाईँको हाम्रो डिनोमिनेटर सेम भइसक्यो है, x square plus y square र x square plus y square। यो भनेको 2x minus y x square plus y square लेख्न पाउनुहुन्छ, divide by x square plus y square हुन्छ यो भनेको। र त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ त डिवाई बाई डिएक्स, यो हेर्नुहोस् त डिनोमिनेटरमा भएको एक्स स्क्वायर प्लस वाई स्क्वायरलाई क्यान्सल गर्न पाउनुहुन्छ है दुइटै साइडमा भएको। र त्यसपछि हामीले x cube plus x y square minus 2y लेख्नु पर्यो र यसमा मल्टिप्लाई गर्नुहोस् त के हुन्छ, 2x minus वाइले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्दा माइनस एक्स स्क्वायर वाई, त्यस्तै माइनस वाइले प्लस वाई स्क्वायरलाई मल्टिप्लाई गर्दा माइनस वाई क्युब हुन्छ। अब तपाईँले डिवाई बाई डिएक्स के लेख्न पाउनुहुन्छ त, डिवाई बाई डिएक्स भनेको हाम्रो 2x minus x square y minus y cube divide by x cube plus x y square minus 2y लेख्नुहोस् र यो नै हाम्रो के हुन्छ त सोलुसन हुन्छ है। अब हामीले जानु पर्यो सेकेन्ड नम्बर क्वेसनमा। हामीलाई सेकेन्ड नम्बर क्वेसनमा के दिएको छ हेर्नुहोस् त, x square plus y square is equal to log x plus वाइको डिवाई बाई डिएक्स चाहिँ हामीले थाहा पाउनु पर्ने छ है। फर्स्ट स्टेपमा के गर्नुहोस् त, के लेख्नुहोस् तपाईँहरूले, differentiating on both side with respect to x लेख्नुहोस्। र त्यसपछिको स्टेप हेर्नुहोस् है, डी बाई डिएक्स हामीले विथ रेस्पेक्ट टु एक्स भनेको छ नि त है, डी बाई डिएक्स अफ हामीले x square plus y square गर्छौँ। त्यस्तै डी बाई डिएक्स अफ तपाईँहरूले के लेख्नु पर्यो, लग एक्स प्लस वाई लेख्नुहोस्। अब हामीले के गर्न सक्छौँ भन्दा तपाईँहरूले सम रुल लाउन सक्नुहुन्छ है, d by dx of x square plus d by dx of y square लेख्नुहोस्। र त्यसपछि तपाईँले लग एक्स प्लस वाइलाई डेरिभेटिभ त गर्नुहुन्छ, तर के को रेस्पेक्टमा गर्ने हेर्नुहोस् त, लगको पछाडि के छ एक्स प्लस वाई, त हामीले एक्स प्लस वाई थप्यौँ र थप्यो भने त क्यान्सल पनि गराउनु पर्यो है। हामीले यसरी यसलाई लेख्न पाउँछौँ है। अब तपाईँहरूले के गर्नु पर्यो हेर्नुहोस् त, यसमा तपाईँहरूले पावर रुल लाउन सक्नुहुन्छ। पावर रुल लाउँदा के भइदिन्छ, यो 2x dx by dx तपाईँको 1 नै हुन्छ र टु एक्सले वानलाई मल्टिप्लाई गर्दा सेम कुरा नै हुन्छ है। प्लस यसको फर्स्टमा पावर लेख्नुहोस्, वाइको पावर टू माइनस वान भनेको वाइको पावर वान, त्यसलाई वाइ नै लेख्न मिल्छ र इन्टु अहिले त बेस हाम्रो वाइ छ त्यसैले डिवाई बाई डिएक्स हुने भयो है। र त्यस्तै is equals to अब लग एक्स प्लस वाइको derivative with respect to x plus वाइलाई हामीले के लेख्न सक्छौँ, 1 divide by x plus y into अब यसमा तपाईँहरूले सम रुल लाउँदा के हुन्छ, d by dx of x plus dy by dx हुन्छ र डिएक्स बाई डिएक्स भनेको त वान लेख्न सक्नुहुन्छ है, प्लस डिवाई बाई डिएक्स भयो। अब हामीले के गर्न सक्छौँ, 2x plus 2y dy by dx भयो है, is equals to अब तपाईँले 1 डिभाइड बाई एक्स प्लस वाइसँग के मल्टिप्लाई गरिदिनुहोस् त, वान प्लस डिवाई के हुन्छ यो भनेको 1 divide by x plus y plus 1 divide by x plus y into dy by dx लेख्नुहोस्। अब डिवाई बाई डिएक्स भएकोलाई चाहिँ एउटा साइडमा लेख्नुहोस् र बाँकी कुरा चाहिँ हामीले एउटा साइडमा लेख्छौँ है। अब 2y dy by dx छ हामीसँग, अब राइट ह्यान्ड साइडमा भएको डिवाई बाई डिएक्स मैले लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा साइन चाहिँ के हुन्छ त हाम्रो रिभर्स भइदिन्छ, प्लस थियो है माइनस लेख्यौँ हामीले, minus 1 divide by x plus y dy by dx is equal to 1 divide by x plus y minus अब लेफ्ट ह्यान्ड साइडमा भएको टु एक्सलाई राइट ह्यान्ड साइडमा ल्याउँदा त साइन चेन्ज हुने भयो, माइनस टु एक्स भयो है। यसपछि तपाईँहरूले डिवाई बाई डिएक्स थाहा पाउनु पर्यो। डिवाई बाई डिएक्स हामीले कमन लग्यौँ है, डिवाई बाई डिएक्स कमन लिँदा 2y minus 1 divide by x plus y भयो। त्यस्तै यो भनेको 1 divide by x plus y minus 2x छ हामीसँग है। र डिवाई बाई डिएक्स अब टु वाइसँग मैले एक्स प्लस वाई मल्टिप्लाई गरेँ है, टु वाइको न्युमेरेटर डिनोमिनेटर दुइटै साइडमा एक्स प्लस वाइले मल्टिप्लाई गर्दा के हुन्छ हेर्नुहोस् त, 2y x plus y अनि divide by x plus y नै हो र डिनोमिनेटर त कमन भयो भने तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ नि त। यसलाई यो भनेको हामीले यस्तो फर्ममा लेख्न सकिन्छ। र त्यस्तै यसको पनि x plus y x plus y मैले मल्टिप्लाई गरेँ, डिनोमिनेटर सेम भयो। त्यसपछि तपाईँहरूले के लेख्न सक्नुहुन्छ त, 1 minus 2x x plus y Divide by x plus y लेख्न मिल्छ है। अब चाहिँ तपाईहरुले के गर्नुस् त, dy by dx भयो। अब मल्टिप्लाई गरिदिनुस् त 2y र x plus y लाई के हुन्छ, 2y ले x लाई मल्टिप्लाई गर्छ 2xy plus 2y ले y लाई मल्टिप्लाई गर्दा 2y square minus 1 divide by x plus y भयो है। र is equals to 1 minus minus 2x ले x लाई मल्टिप्लाई गर्दा minus 2x square minus 2x ले y लाई मल्टिप्लाई गर्दा minus 2xy whole divide by के छ हामीसँग x plus y। अब तपाईले x plus y र x plus y लाई क्यान्सल गरिदिन सक्नुहुन्छ र तपाईको dy by dx के हुन जान्छ, dy by dx भनेको 1 minus 2x square minus 2xy divide by 2xy plus 2y square minus 1 लेख्न सक्नुहुन्छ र यो नै हाम्रो के हुन्छ त, सोलुसन हुन्छ है। अब थर्ड नम्बर क्वेसनमा जाऊँ है हामी। थर्ड नम्बर क्वेसनलाई हेर्नु पर्यो के छ त हामीसँग। थर्ड नम्बरमा e को power xy is equals to xy दिएको छ हामीलाई। यसको सोलुसन थाहा पाउनु पर्यो तपाईले है। के लेख्नुहोस् त फर्स्टमा भन्दा differentiating on both side with respect to x we get भनेर लेखिदिइहाल्नुहोस् है। त्यसपछि हामीले के गर्छौँ, d by dx with respect to x हो नि त, र d by dx of e को power xy is equals to d by dx of xy गर्नुहोस्। यो भनेको के हुन्छ तपाईको, हामीले के गर्न सक्छौँ हेर्नुहोस् त, e को पावरमा xy छ तर के को रेस्पेक्टमा गर्दै हुनुहुन्छ त, x को रेस्पेक्टमा भनेपछि भएन नि त। हामीले विथ रेस्पेक्ट टु के को बनाउनु पर्यो, xy नै बनाउनु पर्यो। र यो भनेको हामीले xy थपेको कुरालाई फेरि इन्टु पनि गर्नु पर्यो है, क्यान्सल गराउने हो नि त त्यसलाई। र यो भनेको त तपाईको प्रोडक्ट रुलमा जान्छ। हेर्नुहोस् त x into y को फर्ममा छ नि त, के गर्न सकिन्छ यसलाई, x into dy by dx plus y into dx by dx हुन्छ है, हामीले पावर रुल ए सरी प्रोडक्ट रुल युज गर्दा। र अब चाहिँ तपाईहरुले यसमा पनि फर्मुला राखिदिनुहोस् त, हामीले e को पावर x को के पढेको थियौँ, डेरिभेटिभ e को पावर x नै हुन्छ। र अहिलेको कन्डिसनमा e को पावर xy को derivative with respect to xy के हुन्छ, e को पावर xy भयो। र यसमा पनि अब xy छ है, यसमा पनि प्रोडक्ट रुल लाउनु पर्यो। के हुन्छ हेर्नुहोस् त, x into dy by dx भयो, त्यस्तै plus y into dx by dx भयो र is equals to हामीले के लेख्न सक्छौँ, x into dy by dx plus y into dx by dx त हाम्रो 1 भइहाल्यो है। अब यो e को पावर xy लाई चाहिँ तपाईले मल्टिप्लाई गरिदिनुहोस् है भित्र, के हुन्छ त, e को power xy into x into dy by dx भयो है, प्लस e को पावर xy into y भयो, dx by dx त हाम्रो 1 भइहाल्छ है, is equals to dy by dx plus y लेखिदिनुहोस्। अब हामीले के गर्छौँ त, dy by dx लाई चाहिँ एकातिर राख्छौँ है, e को power xy into x into dy by dx र राइट ह्यान्ड साइडपट्टि भएको dy by dx लाई लेफ्ट ह्यान्ड साइडपट्टि ल्याउँदा साइन के भयो त, पोजिटिभ थियो है राइट ह्यान्ड साइडमा, अब लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा नेगेटिभ भयो। Minus x dy by dx is equals to y minus, अब लेफ्ट ह्यान्ड साइडमा भएको प्लस साइन जुन थियो त्यो अब राइट ह्यान्ड साइडमा गएर पनि नेगेटिभ नै हुने हो है, माइनस e को पावर xy into y हुन्छ। अब हामीले यसमा dy by dx लाई कमन लान सक्छौँ है, के हुन्छ हेर्नुहोस् त, e को power xy into x minus x हुन्छ। त्यस्तै यसमा तपाईहरुले के गर्न सक्नुहुन्छ त, y लाई कमन लान सक्नुहुन्छ। y common लाँदा के हुन्छ हेर्नुहोस् त, y 1 minus e को पावर xy भइदिन्छ है। अब हामीले के गर्ने हो त, dy by dx हो हाम्रो मेन कुरा पत्ता लगाउनु पर्ने त। तपाईहरुले के लेख्न सक्नुहुन्छ, y 1 minus e को पावर xy जस्ताको त्यस्तै डिभाइड बाई, अब यसमा तपाईहरुले x common लान सक्नुहुन्छ नि त, x common लाँदा के हुन्छ हेर्नुहोस् त, e को पावर xy minus 1 भइदिन्छ। अब हामीले के गर्छौँ त, dy by dx is equals to माइनसलाई फेरि कमन लाग्छौँ है, माइनस कमन लिँदा के हुन्छ हाम्रो, e को पावर xy minus 1 हुन्छ न्युमेरेटरमा र डिनोमिनेटरमा x e को पावर xy minus 1 लेख्न सकिन्छ। हेर्नुहोस् त, e को पावर xy र e को पावर xy जुन छ यो e को power xy minus 1 divide by e को पावर xy minus 1 लाई मजाले काटिदिनुहोस् है। त्यसपछि हामीले यहाँबाट के पत्ता लगायौँ त, dy by dx तपाईँको के हुन्छ, माइनस y by x है। अब त्यसपछि हामीले जानु पर्यो क्वेसन नम्बर 4 मा। हामीलाई के दिएको छ हेर्नुहोस् त, क्वेसन नम्बर 4 मा x is equal to e को पावर cos 2t छ है, र y is equals to e को पावर Sine 2t दिएको छ हामीलाई। अब तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा तपाईले x को डिफ्रेन्सिएसन गर्नु पर्यो, तर के को रेस्पेक्टमा हेर्नुस् त, हामीसँग x is equal to e cos 2t हो, t छ नि यसमा, त तपाईहरुले डिफ्रेन्सिएट गर्नु पर्यो विथ रेस्पेक्ट टु t को रेस्पेक्टमा। गर्दा के हुन्छ हेर्नुस् त, d by dt of x भनेको d by dt of e को पावर cos 2t भयो है। अब यसलाई हामीले d by हाम्रो के छ हेर्नुस् त, e को पावर cos 2t हो, e को पावरमा त cos 2t छ, तर हामी x को रेस्पेक्टमा गर्दैछौँ नि त, त्यस्तो गर्नु भएन, cos 2t को रेस्पेक्टमा गर्ने। यसलाई cos 2t थपेको भएर यसरी लेख्न पाउँछौँ है हामी क्यान्सल गर्नको लागि। र कसको पछाडि हेर्नुहोस् त के छ, 2t छ, त फेरि हामीले यसमा पनि मिलाउनु पर्यो है। र फेरि अब यो हामीले with respect to 2t त थपेको हो नि त, त फेरि तपाईँले d by dt of 2t गरेर लेख्नु पर्यो है। र अब यसलाई हामीले कसरी लेख्न सक्छौँ, e को पावर x भनेको हाम्रो e को पावर x नै हुन्थ्यो डेरिभेटिभ है। त अब e को पावर cos 2t को derivative with respect to cos 2t हाम्रो के हुन्छ, e को पावर cos 2t भयो इन्टु cos x को डेरिभेटिभ के हुन्छ हाम्रो माइनस sin x। त अहिलेको कन्डिसनमा माइनस sin 2t भयो नि त, cos 2t ले हामीले 2t को रेस्पेक्टमा गर्दैछौँ derivative, into d by dt of 2t भनेको 2 इन्टु dt by dt, त्यो भनेको 2 इन्टु 1 है नि त। र अब यसलाई हामीले माइनस 2 sin 2t into e cos 2t भनेर लेख्न सक्छौँ। र त्यसपछि हामीलाई के दिएको छ, y is equal to, हेर्नुहोस् त, y is equal to e को पावर sin 2t दिएको छ। फेरि यसलाई पनि हामी के गर्छौँ त, dy by dt भन्नाले differentiation on both side with respect to t को रेस्पेक्टमा गर्छौँ है। के हुन्छ हेर्नुहोस् त, d by dt of y को ठाउँमा के राख्न सक्नुहुन्छ, e को पावर sin 2t राख्न सकिन्छ है। अब हामीले e को पावर त के छ हेर्नुहोस् त, sin 2t छ, त तपाईहरुले विथ रेस्पेक्ट टु के बनाउने त, sin 2t नै बनाउनुहोस्। र यो थपेको हो हामीले है, sin 2t फेरि यता नि लेख्नु पर्यो र साइनको पछाडि के छ, 2t हो, त तपाईले यसलाई 2t को रेस्पेक्टमा गर्ने र हामीले फेरि 2t लेख्यौँ र यो 2t लाई चाहिँ t को रेस्पेक्टमा हामी डेरिभेटिभ गर्छौँ। ल अब हामीले यसलाई फर्मुलामा लाँदा के लेख्न सक्छौँ त, e को पावर sin 2t होइन त। हाम्रो e को पावर x को फर्मुला के हुन्छ त, डेरिभेटिभ भनेको e को पावर x नै हुन्छ है। यसमा पनि e को पावर sin 2t को derivative with respect to sin 2t तपाईले e को पावर sin 2t भनेर लेख्न सक्नुहुन्छ है। इन्टु अब sin 2t को derivative with respect to 2t के लेख्न सक्नुहुन्छ त, cos 2t भनेर लेख्न सकिन्छ। इन्टु अब d by dt of 2t भनेको 2 इन्टु dt by dt, त्यो भनेको 2 इन्टु 1, त्यसलाई 2 भनेर लेखिदिनुहोस्। यो भनेको के भयो त तपाईँको 2 cos 2t into हाम्रो के छ हेर्नुहोस् त, e को पावर sin 2t छ। तर हामीले थाहा पाउनु पर्ने त वास्तवमा हामीलाई क्वेसनले त के भनेको, तपाईँले dy by dx थाहा पाउनु पर्यो भनेको छ है। त अब हामीले dy by dx कसरी थाहा पाउन सक्छौँ हेर्नुहोस् त, पहिला तपाईँले dy by dt लेख्नुहोस् है, र हामीले के गर्न सक्छौँ, इन्टु dt by dx गरेर थाहा पाउन सक्छौँ नि त है। तर हेर्नुहोस् त, हामीले dy by dt त थाहा छ, तर dt by dx त थाहा छैन। यसको सट्टामा हामीलाई यसको रिभर्स थाहा छ, भन्नुको अर्थ dx by dt हो नि त हामीलाई थाहा भएको। त तपाईँहरूले यसलाई के गर्न सक्नुहुन्छ त, dy by dt into 1 divide by हामीले के लेख्न सक्छौँ यसलाई, dx by dt भनेर लेख्न सक्नुहुन्छ नि त। dt माथि जान्छ, dt by dx भइदिन्छ यो भनेको त। अब dy by dt हामीसँग के छ हेर्नुहोस् त, 2 cos 2t into e को पावर sin 2t दिएको छ हामीलाई है, हामीले निकाल्यौँ। र 1 डिभाइड बाई हामीसँग dx by dt के छ, dx by dt भनेको हामीसँग माइनस 2 sin 2t into e को पावर cos 2t छ है हामीसँग। अब तपाईहरुले यसमा के गर्न सक्नुहुन्छ त, 2 2 त तपाईको क्यान्सल भइहाल्छ है, र के लेख्न सकिन्छ यसमा, यो 2 र यो 2 क्यान्सल गरिदिन सक्नुहुन्छ, माइनस साइन आउँछ है अगाडि, e को power sin 2t into cos 2t छ है, डिभाइड बाई हामीसँग के छ, e को power cos 2t into sin 2t छ। अब हेर्नुहोस् हामीले के गर्न सक्छौँ, माइनस e को power sin 2t divide by e को पावर cos 2t छ है, बेस त e नै छ, त तपाईहरुले के लेख्न सक्नुहुन्छ, Eco power sine 2t minus cos 2t लेख्न सक्नुहुन्छ, into cos 2t by sine 2t भनेको हाम्रो के हुन्छ? Cos x divided by sine x भनेको त तपाईँले कट एक्स लेख्न सक्नुहुन्छ र अहिलेको कन्डिसनमा कट टु टी हुन्छ र यो नै तपाईँको के हो त? सोलुसन हुन्छ है। अब हामी जाऊँ क्वेसन नम्बर 5मा। हामीलाई के दिएको छ क्वेसन नम्बर 5मा भन्दाखेरि x is equal to cos log t है र why is equal to के दिएको छ हामीलाई? लग कस टी दिएको छ है। अब यसको हामीले थाहा पाउनु पर्यो डिवाई बाई डिएक्स। के थाहा पाउने हो? Dy by dx. अब फर्स्टमा त तपाईँले एक्स थाहा छ, त तपाईँले अब के गर्नुहुन्छ त? Differentiating on both side with respect to dt गर्नुहोस् है, x is equal to cos log t लेखेर। अब त्यो भनेको d by dt of x लेख्नु पर्यो फर्स्टमा र डी बाई डिटी अफ अब एक्सको ठाउँमा के लेख्नुहोस् त? कस लग टी लेख्नुहोस्। अब तपाईँले के गर्नुहुन्छ त? डी बाई हामीसँग कस लग टी छ, कसको पछाडि के छ हेर्नुहोस् त? लग टी दिएको छ, त तपाईँले यसकै रेस्पेक्टमा गर्नु पर्यो है यसलाई डेरिभेटिभ। लग टी लेख्नुभयो। अब तपाईँले यसलाई कसरी लेख्न सक्नुहुन्छ? Log t divide by dt भनेर यसलाई हामीले लेख्न सक्छौँ है यसरी। र अब हेर्नुहोस् त, यो भनेको त तपाईँको कस एक्सको डेरिभेटिभ के हुन्थ्यो? Minus sine x. त तपाईँले अब अहिले त हाम्रो एक्सको ठाउँमा लग टी हो नि, हो त तपाईँले माइनस साइन लग टी लेख्नु पर्यो। कस लग टीको डेरिभेटिभ जब विथ रेस्पेक्ट टु लग टीको बेलामा चाहिँ यसो लेख्न पाइयो, इन्टु अब लग टीको derivative with respect to t भनेको तपाईँले वान बाई टी भनेर लेख्न सक्नुहुन्छ है। यो भनेको हाम्रो minus sine log t divide by t भयो। अब हामीलाई वाइ दिएको छ, y is equal to log cos t छ है। हेर्नुहोस् त, y is equal to log cos t दिएको छ। अब तपाईँले differentiating on both side with respect to t नै लेख्नुहोस् र d by dt of y के हुन्छ तपाईँको? हेर्नुहोस् त, डी बाई डिटी वाइको ठाउँमा अब के राख्न सक्नुहुन्छ त? लग कस टी। र हामीले यसलाई कसरी लेख्न सक्छौँ त? हेर्नुहोस् त, लग कस टी, हाम्रो लगको पछाडि त कस टी छ नि त, तपाईँले त्यसकै रेस्पेक्टमा गर्ने है त। र हामीले कस टी बाई डिटी भनेर लेख्न सक्छौँ है यसलाई। अब हेर्नुहोस् त, यो त हाम्रो फर्मुलामा गयो लग एक्सको होइन, लग एक्सको फर्मुला हाम्रो वान बाई एक्स थियो नि त, वान बाई अब कस टी लेख्न पाउनुभयो, इन्टु कस टीको डेरिभेटिभ त हाम्रो माइनस साइन टी हुन्छ। यो भनेको तपाईँको minus sine t divide by cos t लेख्न सक्छौँ नि त हामीले। तर अब हामीले थाहा पाउनु पर्ने के हो हेर्नुहोस् त, डिवाई बाई डिएक्स हो नि त। तर अब यसलाई तपाईँले dy by dt into dt by dx पनि लेख्न सक्नुहुन्छ र यो भनेको तपाईँको dy by dt into one divide by dx by dt लेख्न पाउनुहुन्छ नि त, किनकि हामीलाई डिटी बाई डिएक्स त थाहा छैन, तर डिएक्स बाई डिटी चाहिँ थाहा छ नि त। तपाईँले वान अपन यस्तो लेख्नुभयो भने त त्यो भनेको त डिटी बाई डिएक्स नै हुन्छ। र डिवाई बाई डिटी हामीसँग के छ हेर्नुहोस् त, minus sine t divide by cos t छ है, into one divide by dx by dt हामीले के निकाल्यौँ? माइनस साइन लग टी छ है, डिभाइड बाई टी दिएको छ हामीलाई। अब हेर्नुहोस् त, हामीले यसलाई कसरी लेख्न सक्छौँ त? यो भनेको त तपाईँको minus sine t divide by cos t भयो इन्टु अब यसलाई तपाईँले रिभर्स लेख्न सक्नुहुन्छ नि त, t by sine log t भनेर लेख्न सक्नुहुन्छ माइनस। अब यो माइनस तपाईँले माथि पनि लेख्न सक्नुभयो र माइनस इन्टु माइनस तपाईँको प्लस भइदिइहाल्यो, यो माइनस माइनस त तपाईँले क्यान्सल गरिदिन सक्नुहुन्छ है। र हेर्नुहोस् त, अब sine t by cos t भनेको हामीलाई के थाहा छ? हाम्रो टेन टी हुन्छ नि त यो भनेको त है। र टी हाम्रो जस्ताको त्यस्तै लेख्नुहोस्, sine t by cos t भनेको टेन टी भयो, टी टेन टी र divide by sine log t भयो। र यो नै हाम्रो के हुन्छ त? सोलुसन हुन्छ। र हाम्रो 6 नम्बरको अब लास्ट क्वेसन हेर्नुहोस् त, भिआईमा के दिएको छ हामीलाई? X is equal to log t plus sine t, त्यस्तै why is equal to के दिएको छ हामीलाई? Eco power t plus cos t दिएको छ। अब तपाईँले के गरिदिनुहोस् त? फर्स्टमा x is equal to log t plus sine t लेख्नुहोस्, त्यसपछि differentiating on both side with respect to t गर्नुहोस्। D by dt of x भनेको अब के हुन्छ हाम्रो? डी बाई डिटी अफ एक्सको ठाउँमा के राख्नुहोस् त? Log t plus sine t राख्नुहोस् होइन त। अब त्यसपछि हामीले के गर्छौँ? तपाईँहरूले सम रुल लाउनु पर्यो है। सम रुल लाउँदा के हुन्छ यो? D by dt of log t plus d by dt of Sine t हुन्छ है। र यो भनेको तपाईँको लग टीको डेरिभेटिभ त वान बाई टी भइहाल्यो, प्लस साइन टीको डेरिभेटिभ कस टी भयो। त्यस्तै हामीसँग why is equal to के छ हेर्नुहोस् त, eco power t plus cos t छ। अब के लेख्नुहोस् तपाईँले? Differentiating on both side with respect to t गर्नुहोस् र d by dt of y थाहा पाउनु पऱ्यो है। डी बाई डिटी अफ वाइको ठाउँमा eco power t plus cos t राखिदिनुहोस् र अब लाउनु पऱ्यो तपाईँहरूले sum rule। D by dt of et भयो plus d by dt of cos t भयो। र यो भनेको तपाईँले के लेख्न सक्नुहुन्छ त? हाम्रो ई टु the power टीको डेरिभेटिभ के हुन्छ with respect to t? Eco power T नै हुन्छ है। प्लस अब कस टीको डेरिभेटिभ हाम्रो माइनस साइन टी हुन्छ। यो भनेको तपाईँको eco power t minus sine t लेख्न सक्नुहुन्छ। तर हामीले थाहा पाउनु पर्ने त के हो? डिवाई बाई डिएक्स हो नि। डिवाई बाई डिएक्स, यसलाई हामीले अब डाइरेक्ट कसरी लेख्न सक्छौँ? Dy by dt into one divide by dx by dt, किनकि यो डिटी माथि जान्छ, डिटी बाई डिएक्स हुन्छ, डिटी डिटी क्यान्सल गरेर डिवाई बाई डिएक्स नै हो नि त फर्म। अब हेर्नुहोस् त, डिवाई बाई डिटी हामीले के निकाल्यौँ? E to the power t minus sine t भयो है, डिभाइड बाई अब के छ हामीसँग? डिएक्स बाई डिटी भनेको यसमा चाहिँ हेर्नुहोस् है एकछिन, e to the power t हामीसँग के थियो? माइनस साइन टी थियो है, into one divide by dx by dt यसमा छ है। डिएक्स बाई डिटी हामीले के निकालेको थियौँ? One by t plus cos t भनेर निकालेको थियौँ। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ त? E to the power t minus sine t divide by अब कस टीसँग मैले टी बाई टी मल्टिप्लाई गर्न पाउँछु, किनकि त्यो त क्यान्सल भइहाल्छ होइन, कुरा त सेम नै हो। र अब हेर्नुहोस् त, टी र टी डिनोमिनेटर कमन भएपछि त one plus t cos t लेख्न पाउनुहुन्छ र हामीसँग डिभाइड बाई के छ त? टी छ है। अब यो टी चाहिँ तपाईँले माथि लेख्न सक्नुहुन्छ र के हुन्छ हेर्नुहोस् त, t e to the power t minus sine t भयो divide by one plus t cos t लेख्न सक्नुहुन्छ र यो नै हाम्रो के हुन्छ त? सोलुसन हुन्छ। र सम्पूर्ण भाइ बहिनीहरूलाई यहाँसम्म हजुरहरूले साथ दिनुभएकोमा, ध्यान दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद है। Thank you so much.